नमस्कार, मेरो नाम अर्जुन विश्वकर्मा। आज हामी यो माइतीघरको प्राङ्गणमा के मुद्दा लिएर उपस्थित भएको छौँ भने नेपालमा प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुनुपर्छ, अहिलेको संसदीय प्रणाली पूर्ण रूपमा उन्मूलन हुनुपर्छ अनि प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुनुपर्छ। प्रत्यक्ष कार्यकारी राष्ट्रपति मार्फत मात्रै नेपालमा राजनीतिक स्थायित्व स्थापित हुनुपर्छ भन्ने हाम्रो हो। र नेपालमा कस्तो भयो भने 2015 सालदेखि आजसम्म, 2015 सालदेखि पञ्चायतको 30 वर्षलाई छोड्ने हो भने यो 35 वर्षमा नेपालमा 35वटा सरकार भयो। प्रत्येक 9 महिनामा, 18 महिनामा, वर्ष वर्षमा सरकार फेरिने, यसरी परिवर्तनले गर्दा र नेपाल नबन्नुका धेरै कारणहरूमध्ये एउटा प्रमुख कारण छ राजनीतिक अस्थिरता। र यो राजनीतिक अस्थिरतालाई राजनीतिक स्थायित्वमा परिणत गर्नका निमित्त र छिटोभन्दा छिटो आफ्नो एउटा सरकारले 5 वर्ष आफ्नो पूर्ण कार्यकाल कार्य सम्पादन गरोस् भन्नका निमित्त हामी आज सडकमा आएका छौँ प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको मुद्दा लिएर। र जबसम्म यो मुद्दा स्थापित हुँदैन हामी अनवरत सडकमा हुनेछौँ। यो हाम्रो प्रमुख एजेन्डा हो, प्रमुख मुद्दा हो। अनि दोस्रो हाम्रो हो बलात्कारी, भ्रष्टाचारी र हत्यारालाई सजाय फाँसी हुने गरी संविधान संशोधन हुनुपर्छ। जबसम्म यो यति ठुल्ठुलो अपराधलाई, यति जघन्य अपराधलाई गर्नेहरूलाई सजाय कठोरभन्दा कठोर सजाय हुँदैन तबसम्म यो देशमा पीडितहरूले, भ्रष्टाचारीहरूले, तपाईँको हत्याराले, बलात्कारीले जबसम्म सजाय पाउँदैनन् तबसम्म हाम्रो देशको छोरी चेलीबेटीहरू, हाम्रो देशको सुशासनको, हाम्रो देशका जनताहरू दिन दहाडे जो मारिनुपर्ने अवस्था उन्मूलन हुँदैन। त्यसैले हामीले भन्यौँ छिटोभन्दा छिटो यो देशमा क्यापिटल पनिसमेन्ट हुनुपर्छ अनि मात्र यी अपराधहरू उन्मूलन गर्न सकिन्छ। ती मुद्दाहरू लिएर आज हामी सडकमा छौँ। हाम्रो छोरी चेलीबेटीहरूलाई सुरक्षित गर्ने एकमात्र मुद्दा हो बलात्कारीलाई फाँसी दिने मुद्दा। र त्यसैले गर्दा हामी यो मुद्दाहरूलाई लिएर हामीले भन्यौँ पूर्ण रूपमा बैङ्कहरूको राष्ट्रियकरण हुनुपर्छ, प्रदेश खारेज हुनुपर्छ, सङ्घीयतामा दुई तहको सरकार हुनुपर्छ, सङ्घ र स्थानीय तह। दुई तहको सरकार नेपालको लागि उपयुक्त हो। प्रदेश भनेको कस्तो नेपालको लागि कस्तो संरचना हो भने प्रदेश नेपालको भौगोलिक अखण्डताको विरुद्धमा छ र यति धेरै जटिल भूराजनीतिक अवस्था र त्योभन्दा जटिल हाम्रो भौगोलिक अवस्था छ। यसलाई सुरक्षित गर्नको लागि नेपालमा दुई तहको सरकार आवश्यक छ। सङ्घीयता अन्तर्गत दुई तहको सरकार, प्रदेश र स्थानीय तह। अनि मात्र नेपाल छिटोभन्दा छिटो विकास उन्मुख राष्ट्रको सूचीबाट विकसित राष्ट्रको सूचीमा परिणत हुनेछ। होइन भने यसरी नै हामी संरचनाहरूमा रुमल्लिरह्यौँ भने, यसरी नै हामी अस्थिरताको राजनीति, अस्थिर राजनीतिको भुमरीमा रुमल्लिरह्यौँ भने नेपाल बन्ने सम्भावना देखिँदैन। हामीसँग 2 दशक छ। अहिले नेपाल तन्नेरी देश छ, यहाँ अधिकांश युवाहरू छन् र यो भनेको कस्तो हुन्छ भने 2 दशकभित्र हामीले देश बनाउन सक्यौँ भने हामी छिटोभन्दा छिटो बन्छौँ, होइन भने यो देश यस्तै हो, तपाईँको केही निरन्तरता हुन्छ, त्यो निरन्तरतामा क्रमभङ्गता हुन्छ, फेरि निरन्तरता, फेरि क्रमभङ्गता। त्यसले गर्दा राजनीतिक अस्थिरता सँगसँगै देशको अर्थतन्त्र अस्थिर हुन्छ अनि देश बन्ने सम्भावना हुँदैन। र त्यसैले हामी प्रमुख एजेन्डा आज हाम्रो के हो भने राजनीतिक स्थायित्व स्थापित गर्नका निमित्त प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुनुपर्छ। जुन राष्ट्रपति एक एक नेपाली जनताले आज यहाँहरू सबै तपाईँहरू सबै मतदान गर्नको लागि सक्षम हुनुहुन्छ, तर तपाईँहरूलाई म के सोध्न चाहन्छु भने के तपाईँले डाइरेक्ट आफ्नो प्रधानमन्त्री चुन्नु भएको हो? तपाईँले डाइरेक्ट आफ्नो सांसद चुन्नु भएको हो? त्यो सांसदले 138को आँकडा पार गरेर आफ्नो प्रधानमन्त्री चुन्छ, तर 138को आँकडा 137 हुने बित्तिकै प्रधानमन्त्री एक मिनेटमा प्रधानमन्त्री फेरिन्छ। यस्तो राष्ट्र हो यो, जो सबै प्रशासनको सबैभन्दा प्रमुख व्यक्ति, देशको कार्यकारी प्रमुख एक मिनेटमा फेरिनु भनेको कस्तो हो? र त्यसैले गर्दा 138को आँकडा होइन, 3 करोड नेपाली जनताले प्रत्यक्ष लोकतन्त्रमा सहभागी भएर आफ्नो अमूल्य मत डाइरेक्ट आफ्नो सरकार प्रमुख र आफ्नो राज्य प्रमुखलाई गर्नेछ। आउने राष्ट्रपति हेड अफ स्टेट र हेड अफ गभर्मेन्ट दुवै हुनेछन्। त्योभन्दा माथि नेपालको संविधान हुनेछ, संविधानमा माथि नेपालका नेपाली जनता हुनेछन्, अनि मात्र नेपाल बन्नेछ भन्ने हाम्रो ठम्याइ छ। र नेपालको अन्तिम आर्थिक स्थायित्व, राजनीतिक स्थायित्व र नेपाली जनताको जनजीवन समृद्ध बनाउने एक मात्र वाहक, एक मात्र सञ्जीवनी बुटी भनेको प्रत्यक्ष कार्यकारी राष्ट्रपति। जसरी नै हामीलाई विश्वास छ आउने 87 भन्दा अगाडि यो देशमा प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको निर्वाचन हुनेछ। एक दिन काठमाडौं, भक्तपुर र ललितपुर हुँदै समग्र नेपाली जनता सडकमा उत्रिनेछन्, यो मुद्दालाई अनुमोदन गर्नेछन्। राजनीतिक स्थायित्व सँगसँगै तपाईँ हाम्रो जीवनको समृद्धि र आर्थिक स्थायित्व स्थापित हुन्छ भन्दै आफ्ना कुरा यहीँ राख्छु। धन्यवाद।